यो के अरे सुँगुर चारो उसिन्दाखेरि चाहिँ हाल्नुपर्छ क्या चारोमा, नभए त त्यतिकै त कुहिएको त खाँदैन त सुँगुरले पनि, कम त छ।
मिठा छ त भयो। हेलो नमस्ते साथीहरू, सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। म चाहिँ हत्ता हत्ता दाल अघि भिजाउनै बिर्सिगएछु। सिमी यहाँ सिमी उ गर्नु भनेर यो चाहिँ सुँगुर चारोमा हाल्ने। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला कस्तो कस्तो बनेछ।
आज किचनकै भिडियो।
अहिले भर्खरै दाउराहरू लिएर काटेर खाजाहरू खाएर टक्क भुटिया खाएर बसिरहेको छु। हतार हतार सम्झी पाएँ क्या, अनि त्यही भएर
खाजाको चाहिँ केदार राईले बनायो होइन त भिडियो। कन्टेन्ट बाँड्नु पऱ्यो नि त। बिहान मैले खिचेँ, समिताले खिच्छ बेलुका, कहिले कहिले खिच्ने हुन्छ। अहिले सुँगुर चाहिँ के दाउरा चाहिँ यहाँ लिएर आएर हालेको समिताले अलिअलि यहाँ हालेको होला। साया ऊ तल ऊ त्यसलाई मैले हालेको भने लु हुन्छ हो, धेरै हुन्छ।
भोलि लाग्यो नि भोलि खाने
हँ भोलि पनि यो खाने। ल यो चाहिँ
भिजाइ राख्नु पऱ्यो, किरा परि जान्छ नि आज पाक्दैन। भिजाइदिन्छु भोलिको लागि, अहिलेको लागि।
आज के बार भयो? यो चाहिँ दाल अरे है त। समिताले चाहिँ यता अब दाल बसाउन आँटेको छ।
नाम हल्लाउ न।
अनि सायाङ यता हेर, ऊ भाइ भाइ हलाउनु गएको हेर नि त्यहाँ।
लड्दै पढ्दै जाँदैछ।
ओ बाबा नरुए भने, भाइ नरुए भन्न।
नरुनुहोस् भन न, होइन नानु भन न।
ऊ हेर्दैछ ऊ दाइलाई,
ल
सन्चो भयो भने त बसिरहेको छ क्या यसो नाम न। अनि यता हाम्रो दिमालाई चाहिँ जुठा बारा धुनु लगाएको, फेरि उसको बुहारीले फेरि दोहोऱ्याएर धुनु लाग्छ। बर्को पखाला मान्नु अर्को अघिको पखाला मान्ने अघि खोइ अघिको मजाले सुरुमै पखाल्नुपर्छ है। दिमाले पखालेको थियो अघि, पछाडि सेतै रहेछ अनि फेरि पखाल्नु लाग्यो। अनि यो थाल चाहिँ अहिले खाजा खाएको है हामीले। यो चाहिँ केदार राईमा भ्लग बनिसकेको छ हामीले। अनि अरू चाहिँ के भन्दाखेरि यहाँ अब लाइट बालौँ न त, अलि उज्यालो होस्। अब समिताले चाहिँ यहाँ के गर्ने भन्दाखेरि चाहिँ यो सिमीको दाल बनाउँदैछ।
दाल एक घन्टासम्म त पाक्छ होला, 5 बजीसम्म त।
धेरै हुन्छ यो दाल, त्यो अट्दैन नि।
मम्मी हेर्नु न हल्लाउँदैछ, आधी मात्रै हौ।
ओ त्यहाँ अट्दैन नि यो त। ए
स्याङ हेर्नु हल्लाउँदैछ।
हो हल्लै हल्ला हो, गुड गुड हो। भाइ गोठाला गर्नु परेन, कसले गर्छ त होइन, दाइले त गर्ने हो नि। अँ भाइ भन्न, नाम नाङ भन् त, नरुए भन्। अँ नरुए भन्ने हो, गुड हो। हल्ला नरुए भन्न, नरुनु है भन्ने। अँ
भाइ
दाइले चाहिँ हाँस्दै हाँस्दै हेर्दैछ। यो खोक्दो रहेछ फेरि पनि, यो सेक्नु लाउनुपर्छ यार, अलिअलि खोक्दै रहेछ।
अहिले सेक्न
नआउनु नआउनु, नखिच्नु, ए नखिच्नु अरे।
किन
यसो गरेर मेरो हातै घचेरिदिएछ गरेर त।
किन नि होइन ल, त्यहाँबाट चाहिँ खिच भनेको ल।
खोइ होला
किचिन्छ। यसो गर न पुचुलु, यसो गर न माया,
भुँडीमा थिच्ने रहेछ।
यहाँ यसो गर न, यहाँ यहाँ हो त्यसरी
अँ अरे
यसो पो गर्नुपर्छ त। भाइ यसो न, भाइ भाइ नाम्नु नाम्नाङ नाम्ना भन्छ कति मजाले।
यता हेर त सायाङ, तेरो आँखा चाहिँ छोप्यो कि एकपट्टि। हो त्यसो गर्न, हो छोप्यो है भनेको उता गर्दैछौ। ल यता पसाउँदैछ समिताले।
नाम्नाङ भन न, नाम्नाङ।
ल थम्बनेल बनाउनु पर्ने म कतिखेर है यो
आधी मात्रै अहिलेको लागि पुग्छ होला है, पुग्दैन कि पुग्छ होला।
पुग्छ अहिलेलाई त, धेरै पनि पो हुन्छ होला। झन्डै भिजाएको भए मजाले पाकिन्छ छिट्टै है।
अब अघि बिर्सिएछ त, घरि किचन पो लिप्नु
अलिक पानी अझै हाल्नुपर्छ होला।
भरे हाल्नुपर्छ फेरि निकालेर। प्याचा चाहिँ प्याचा जान्छ क्या, प्याचा चाहिँ प्याचा जान्छ त्यहाँबाट। ल अब चाहिँ यता छ थम्बनेल बनाउनु हुन्छ अरे। म यता त्यो कसिङ्गरहरू लाउँछु, अब खराब खुरुप गर्दैछ खानु पकाउँछु यो पाकेपछि। दाल चाहिँ भित्र पाकिरहेको छ। हामी म र सानो दिमाले सानो मैले यता बढार्नु भयो, मैले यतातिर सबै पानी लगाएर बढालेँ। अनि सानोमा चाहिँ भित्र दुध दिँदै हुनुहुन्छ बच्चालाई। नाम स्याङ चाहिँ ए नाम नाङलाई दुध दिँदै हुँदैछ। अनि स्याङ चाहिँ पहिलो घरमा सोनियाकोमा गएको छ। रमनले चाहिँ आगो फुकेर यहाँनिर जस्तै सफा गरेर चटक चिरिक। अनि रोमने सोनी दिमा हुनुहुन्छ। सोनी हेलो भन न। ल
हेलो गाइजहरू,
दिमा चाहिँ यहाँ हुनुहुन्छ। दिमा दिमा हेलो भन्नु न। नाम नाङ दुध खाँदैछ मजाले। आज किचन पनि लिप्यो, आज सफा भयो, फेरि भोलि त फोहोरै फोहोर भइहाल्छ। लुगा तिमीलाई धुनु लाक्कै लाएको छौँ है, तर यस्तो त है लुगा धोएको तिमीहरूले यस्तो गरे। यो पहिलेदेखि नै राम्रोसँग धुनु भएन नि, त्यो यस्तो छ क्या बजारको लुगा नि कत्लै कत्ला। केटा छ थम्नेल, केटा सरले चाहिँ थम्नेल बनाउँदै हुनुहुन्छ। स्याङ स्याङ कता गयो? स्याङ स्याङ कता गएछ? म तपाईँलाई देखाउँछु ल पर गयो। स्याङ ए हो त्यो बस्नु है, फोहोरमा नकुद्नु ऊ छिमासँग।
उसको चप्पल छैन रहेछ।
अँ त्यही भएर
चप्पल चाहिँ ल्याइदिनु पर्ने जेठी।
छैन त जुत्ता, दिमाले कहाँको पुऱ्याइहाल्यो
अनि त्यत्रो किनेर ल्याइदिएको होइन।
अन्त। ए त्यस्तै हो। स्याङ खै जुत्ता तिम्रो कहाँ छ जुत्ता?
खै आराम गर्छ यी मसँग।
हो त्यही बसिरहनु। आहा त्यही बस्न, सिन्स्या लाग्छ, सिन्स्या लाग्छ।
चप्पल यहाँ यति लु
सेबास बस्नु ल, म खाना पकाउँछु। त्यसरी कुकु कुकु
भाउजू भन्दा त होइ भन्दो रहेछ फेरि।
हजुर भन्नुपर्छ ल। भाइहरूको चाहिँ यहाँ आगो फुक्दैछ। ए भाइहरू चाहिँ यहाँनिर ऊ जेठा र माइला चाहिँ
यस्तो चप्पल त लगाइदिइहाल्नु पर्ने जेठी।
आमामा आएको त।
उहाँ त आफ्नो आयौँ घन्टै
ए ल ल
मास्टर बाह्रमा।
लु चाप्नु, म तल खानाहरू पकाउँछु, म एकछिनमा बोलाउँछु ल। स्याङ खाने बेला स्याङ छिमासँग बसिरहेछ। आज चाहिँ के नाम्ने नाम्नेलाई कुचु कुचु यसो गर्नुपर्छ। कुचु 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 ऊ अमन्य अमन्य हाँचो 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 कुचु कुचु खै कुचु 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 हाँचो हाँचो अमन्य हाँचो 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 यसरी हाँस्छ कुचु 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 कुचु। कति कति राम्रो हो स्याङको न भाइ त। ओ स्वयंको हो यो के आँखामा लागेछ ल। के ए काठ पनि ल्याइसकेछ रोमनले। रोमन र के त जानुभएको ल्याउनु। सानो दिमालाई यहाँनिर लुगा धुनु लगाएको, लुगा फेरेर ला मेरो त क्या ऊ छोप्ने पो लगेछ रुमाल। दिमाले लुगा म चाहिँ नाम नाङ बोकिरहेको छु। उल्टो लाउनु भयो, उल्टो लागेछ उतापट्टि, यता पो त सिरान त। नाम नाङ बोक्दैछु, स्याङ चाहिँ आएको छैन। खुट्टा छिटो धुनै दिमा लुगा धुनु लगाएको।
यहाँनिर अप्ठ्यारो भयो। त्यही माथि राख्दा हुँदैन? त्यही माथि
हुँदैन हौ,
हो।
टकटकिन है। मैले यहाँनिर सानोदिमालाई बढाउनु लाग्यो। आमा म कति चिटिक्कै भएछ। यहाँ मैले बढाउनु लाग्यो क्या सानोदिमालाई, पुरै फोहोर खाली जता पनि फोहोरैको। अनि त्यही भएर के अरे साँझ भर्खरले पुऱ्याउनु भयो। अब खाना पकाउँछु।
ल म चाहिँ अहिले काठ लिएर आएको छु मान्छे त, अब खानाहरू बनाउने हो।
हेलो भन उता। हजुर हजुर ल माया गर्न त नि, माया गर्नु त नि।
जाऊ अरे पराइसिन
अमनी रुँदै भए पनि गर्नु परिरहेछ माया। ल सोल्टीसँग सोल्टी म फेरि सोल्टी
खानाहरू बनाउने अब।
हामी चाहिँ हेर्दै गर्नु
मान्तुको तुई त मान्तुको तुईहरू के हालेको मान्तुको तु
छैन आगो।
ऊ गर्नु उ त फुक्नु सोथेले।
चामल। म चाहिँ फेरि पनि काम गरेर आएँ। के काम गरेँ भन्दाखेरि भिडियो पब्लिस गरेर आएको समिताको। आज समिताको हाल्नुपर्ने थियो नि त।
म चाहिँ अहिले लुगा चेन्ज गरेको धुलै धुलो थियो।
अर्को यो चाहिँ यो भोलि मात्रै, भोलि पर्सितिर मात्रै जान्छ यो चाहिँ। फेरि समिताको ब्लग। दिमीले चाहिँ यहाँ आगो फुक्न आँटेर आगो ताप्नुलाई यो ठुट्टा बल्छ रहेछ नि, यहाँ ताप्नु सजिलो हुन्छ नि त। यहाँनिर पल्केर हेर न यहाँ, यहाँ आमा सोनीसँग चक्लेट दिन्छ भनेर खालि।
खानु सक्नु पैँचो तिर्नु पऱ्यो नि त यो।
खा।
ला भाँचेको छ नि त।
ल चामल हाल्दैछु म।
यहाँ त पो रहेछ त। के भाउजू?
कुचो पो गरेँ मैले त टेक्यो।
ए चाक जान्छ यस्तो गर्छ।
ढुङ्गाले हान्नुपर्छ, ढुङ्गाले, ढुङ्गाले त्यसले हुँदैन।
खाँदैन। खानुहुने दाइ?
अँ नखाने।
दिदीको पैँचो तिरेको।
ल चामल हाल्यो।
कति बज्यो?
दाल पाकेकै हो के? नपाकी भए निकाल्यौ। ल यो चाहिँ सिमीको दाल।
यो अहिले बनाएको म रहेछ यार।
अँ अहिले भर्खरै ठ्याक्क बनाउने आइरहेछ। ए प्रेसर कुकर बनाउने भन्दा आइपुगेर चाहिँ धन्न चाहिराखेको बेलामा
स्याङ
मैले भनेको होइन धेरै हुन्छ भनेर दाल।
यो यस्तो धुयो के धुयो अनि चिसो पानीमा लगाएर प्याच भइहाल्छ।
पहिला पानी तार्नु पऱ्यो नि त्यसको।
हुन्छ नधुँदा नि अर्को खालको नि त यताको
खनाउन सबै यहाँ खनाउ, मतलब चिसो हुन्छ भनेको के धोयो भने चाहिँ भरे त्यही झोल हाल्ने फेरि।
हुन्छ। किचाउँछु म। ला डढेछ न अघि
कसरी डढ्यो त? पानी त यति छ त फेरि।
फर्स्टको
टोका गनाउँथ्यो पछि हालेको नि पानी त।
ए
फेरि रोमनले पिच्ची चाहिँ निकालेर यति होस्
हो होइन निकाल के ए गनाउँछ त्यो सुँगुरले हालिदियो। गनाउ यो झोल पनि हालिदियो त्यसो भए गनाउँछ होला। यो झोल पनि डढेको गनाउँछ नि। सुँगुरलाई भर्ती खनाउने पनि सोठे ल्याउँदै रहेछ नि।
यता पनि
ए यता पनि
यता नि हलाउनु पर्छ, गाह्रो छ। तेरिको देउरा देव ए देवा धेर यहाँ ल्याउनु त पनि स्याङ त आइया हुन्छ यहाँ ल्याउ ल्याउ भन्नु के त चिम्टा।
यता ल्याउ त स्याङ, त्यो म आगो तान्नु पऱ्यो। यहाँ ल्याउ त। ओइ स्याङ यता ल्याउ त, उहाँ आगो तान्नु पऱ्यो, ल्याउ न चिम्टा ल्याउ त्यसो।
हजुर भन न के काम यहाँ ल्याउ न।
ल भात उम्ल्यो है दर्शकबिनहरू, कच उम्लिरहेको छ।
त्यो मैला हुन्छ आँगनतिर खानु रोगले
यसो रायो साग यहाँ छ, दालमा हाल्ने अरे यो साग अहिले काटेर समिताले होइन च्याट्ट बारामै समिताले सागको डाँठ खान्छको, साङले चाहिँ प्याज पो टोक्दैछ।
ल बिस्कुट खाएको खाएको ए हो त।
नखान्छको फाल्छ फेरि एकछिनमा। सागको डाँठ खाएको
गुड।
मिठो भएन।
भुइँमा
साङले तल लगेर केलाउँदैछ प्याज। ओ यता यता साङ यता लिएर केला न, केला हो त्यो प्याज र त्यो लुगाको रङ त एउटै पो छ त यार।
सफा पनि
ए गर्दैछ नाम फेरि।
अहिलेसम्म आनन्दै थियो। यहाँ राख, यहीँ त्यही राख, हो त्यो राख्नुपर्छ ल, हो त्यो त्यसो भन्छ भने तपाईँले त सिकाएको नि, दादाले सिकाएको नि मलाई। दादाले मलाई खालि कुर्छ के के भन्छ
पिए भन्छ
पैया गर्छ दादा पैया। के पो गर्नु भन्दै थियो बिर्सेको।
कि पहिला प्राउन फुलाउने त्यही त है।
प्राउन फुलाउनु ल्याउनु न।
ल आज चाहिँ हामी यो पनि खाने अरे, प्राउनसँग भातसँग अलिक के पापड छ, पापड पनि छोड्नु त
ऊ पनि थियो अस्तिको पापड पनि मै नगर्नु अब पोख्यो। हो त केला है
अस्तितिरको यो खाइन्छ अब भातसँग।
यो तल राख्नु त। अनबक्सिङ गर्नु पर्छ स्याङ
पुग्छ होला नि यतिले होइन।
पुग्दैन। ऊ तल क्यारेटमा राख्नु न। न स्याङ न ऊ तल लुगा हाल्नु न।
मग मितुको मग दुम्सेलाई मितु खोरा स्वयंमा पर्ने हो।
हो त्यो स्याङले छुटाउँछ
के सेतो पो छ त यो त। ल नि रातो पो हुन्छ कता।
ल। के पो रहेछ प्राउन
म यहाँ राख्नु भनेको ए सेतो पो रहेछ है। के साह्रो निन्द्रा लाग्छ हौ मलाई चाहिँ।
त्यो पुग्छ होला।
देखेको
ऊ पर बस्नु जानु त।
सेतै
निक्ल्यो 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 निक्ल्यो।
पर जान्न।
फेरि डढी जान्छ र के,
के खान्छ आत्ताको।
डढी जान्छ नि त फेरि। यो सेतो खालको रहेछ नि यो,
हेर स्याङ अब यो रुँदैछ कि आकी गएको कि यति नै रुको।
अब हेर्नु ऊ चिप
साथी डटको नै एकछिन पिमाछि
खतरा रहेछ हौ यो त, सेतो रहेछ हौ।
अब माथि
आमामा
एकछिन
डढ्यो है डढ्यो अर्को त ल।
भाउजूलाई ला हेर
उफ डढिगयो नि, भन्दै थिएँ नि दुईवटा मात्रै हाल्दा ठिक हुन्थ्यो त, किनभने त्यो निकाल्नेले पुग्दैन रहेछ क्या नि।
कति तातो स्याङ लु म त रन्के ए ल्याउनु जेठा। मम्मीसँग नगाउ त, उसलाई पनि दिनु नि दिमा। ए केला छ एउटा केला छ प्याज। तर मलाई चाहनु कपालबाट कपाल देखेर।
बस्ने के आउँदैन
नहाल्ला न भाउजूलाई।
मलाई त्यो हल्लिनु मजा छ अनि फिल्लामा लुई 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 भयो
यो त खाने होइन ल, यो त छ्या। अरे स्याङ पल्केर
भरे चाहिँ मागेको मागेको होला फेरि।
स्याङको त अन्डा छ।
दुइटा निकाल नि एकैचोटि, त्यो डढीको ऊ दुइटा दुइटामा हाल्नुपर्ने रहेछ।
अब नफेल्नु न ल तिमी त।
एकछिन
डढीको रन्क्यो कि हो अहिले चाहिँ तेल डढी गयो नि, तेल भएन हौ आगो चाहिँ भन न।
को नाटक गर्छ त्यहाँ?
मामी कुटो जाग्ने
अघि हु हु गऱ्यो, हु चिल्काएको छ सुन्ने के भयो है।
नाटक गर्दैछ मम्मी गर्छ तिमीहरूले।
मामी कुटो जाग्लो कुटो
ला टिप्नु न
ल अब चाहिँ अब सक्नु सक्नु आँट्यो यहाँ पोलेर प्राउन अलिकति बाँकी यति बाँकी छ।
तिरिरी भएको छ तिरिरी भन्नु।
तात ऊ अहिले त कराएन त सुन्नु जाडोले कराएको जाडोले फेरि
ल यो चाहिँ प्राउन फुलाइसकेको अवस्था है त। अब यता सायाङले अन्डा तताउँदैछ उसको भाउजूले। अघिको अन्डा एउटा राखिदिएको थियौँ, एउटा खाएर दुइटामा पर्दैन होस् सेत त्यतिकै खानु बरु, यो नफराइ गर्ने दिनुपर्छ कि केटाले त, त्यति फराउ गर्नु
तेल हालिदिनु कि ए यति होस्। यहाँ पनि त्यसो प्याज यो हालिदिनु न।
एकछिनमा लाउन त्यो दालमा। ल साग काटिँदैछ, दाउरा लिएर नि आमा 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 दाउरा आमा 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 ल जा आमालाई दियो।
ल
टिप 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 पर ठान्ता
अस्तिदेखिको साग हाम्रो
पानीमा डुबाएको लिएर हरियो भइरह्यो है।
दिमा चाहिँ काम्दैछ पो त्यो दाम त के के अब यति चाहिँ काट्नु है दिमा।
है
अब त दिपा आयो भने एक दुई दिन काम गर्नै सक्दैन, बानी भइगएको छ तल बस्ने। अब 2 महिना बस्दा त
बस घाँस अनि छ नि त कम से घाँस मात्र रहनु
राम्रो राम्रो। यो दिमाले त दिपाले त यस्तो गर्छ नि, अहिलेदेखि पनि थर्काउनु थालिरहेछ।
कालो के अनि
अब
घाँस त दिपाले नै ल्याउनु पर्छ नि, म त सक्दिनँ भन्दै हुनुहुन्छ।
राख न भुइँमै यो
किनभने दिपा यत्रो दिन अब बस्यो नि त, अब हार्ड एक्सर्साइज छैन, अनि बस्दा बस्दा अलि एक दुई दिन चाहिँ टाइम लाग्छ चाहिँ काम गर्न सक्दैन दिपाले भन्नु खोजेको। हतार हतार दिमाले त मलाई घाँस लिनु पठाउँछ होला भनेर म दिपाले ल्याउनु पर्छ।
कझ रुखमा त रहन घाँस धैमा त रहनु झन् रुख सब
मरिमरि ऊ त्यो टुप्पीमा चाहिँ को पस्ने?
अनि जुन रुख सब दिसे ददिसे
ढिसे भने ढिसे नि त नि, नि त साग ढिसे भने ढिसे, फिसे भने फिसे। अन्त नि
धै त रुख धै उहाँ त काबु छैन का धै ती धाप्सको रुख त पाएको उसले ओता न ल ओता नले
यो त नि राम्रो त एक्सर्साइज।
काम रोठो काम ठिक धै धाप्सको धाप्सको नभए म सक्दिनँ भने पनि म मरि मरि झार्छु नि त घाँस नल्याउँदा।
ल के भन्नु के भन्छ कि साग न न न
ऊ त ध्यान दिएन भनेर होला नि।
के त?
न यसमा
झट्टारीलाई
ल कानमा कना कडा हो।
के सुँगुरलाई काट्नु नि भोलि? म त फेरि सबै काट्छु पो सुँगुर त। अनि सुँगुरलाई कन्टी कुटेको होइन पोहोरतिर।
ए सायाङ के गर्छ? ल हामी दाल झान्न गइरहेका छौँ यहाँ। अनि लसुन पनि हाल्छु त्यहाँ।
भुइँसम्मै टेके मैले, तिमी टेक्नु धुरी।
कहाँ जाने? टिटी ढुइँ
कस्तो
भुइँ सोरी गर्न, भुइँ सोरी, भुइँ सोरी, खोइ भुइँ सोरी, भुइँ सोरी।
लु अब
अलिक खर्यो।
बेसा पो लानु नि।
माटो छिमहरूलाई भ्याएको छैन।
कहाँ जानुभएको र?
भात रोटी तेरो भात पकाउँदै थियो, भात पकाएको अनि तिमी देख्दा भन्छ मम्मी चाहिँ भने सुदीपकोतिर भन्दै।
ए त नछुवा ल,
ओ होइन होइन होइन, साग चाहिँ हाल्ने हो। ए ऊ चाहिँ त्यसरी तितो हुन्छ होला फेरि। दाल हाल न, दालपछि साग हाल न,
मिठो हुँदैन होला हौ।
हुन्छ। हो त्यसरी दाल मिठो हुन्छ नि फेरि।
अब दिमाले के के खान्छ यहाँ घरमा?
अब के के खान्छ खान्छ।
बियर र ऊ नै हड्डी खानुपर्छ।
फेरि अर्को खुट्टा, अर्को खुट्टा काट्छन् भने भन्नु न।
अब कुन जाने हो, के के खानु?
ढिँडो खान्छ ढिँडो, मकैको भात।
अनि ठुल्ठुलो पिस पिस मासु त्यो बसुसँग खानेको चाहिँ सेतो सेतो कि रातो?
मासु खानु हुँदैन।
अनि
सुँगुरको मासु खानै हुँदैन नि।
त्यो नछुनु न,
ठुक निल्दैन दिमाले।
मिठो हुन्छ त खानु नि। थुक अब म पनि थुक निल्दै भयो, त्यसरी बस्नु पऱ्यो नि, रोग लागेको
समी त थुक निल्दै बसिरहेको छ नि त त्यस्तो।
पछि तपाईँ त रोग लाग्यो भने त्यत्तिकै बस्नुपर्छ। ऊ लाउनु न
के
के अरे दाउरा।
म त सबै बजाउँछु।
दौरा? ए सायाङ नाचेर हेर न यहाँ। ऊ उठाउन, ऊ भाउजूसँगै नाच्नु अरे आमालाई ताने।
ल ताली बजाउँछु ल।
लु नाच त नाच, हात हल्ला न, हात हल्ला न, हात हल्ला।
रेशम फेरि उडेर जाऊ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रेशम फेरि
अँ हो
रसम फेरि
रेशम फेरि उडेर जाऊ कि डाँडामा भन्ज्याङ, रेशम फेरि।
हात पर्का
ए गल्यो हौ म त स्याङ। उडेर जाऊ कि
फटा।
त्यो भयो त फेरि।
फेरि रुन्छ होला यसमा।
एक नले बन्दुक दुई नले बन्दुक।
दुईनालाई बन्दुक मृगलाई टाकेको, मृगलाई मैले टाकेको होइन, सायाङलाई नै डाक।
लुत्तुदैछ।
भेट भयो यहाँ, भोलि कहाँ पुगिन्छु।
ल पाक्यो दाल अब। उचाल्दै दाल उचाल्दै पाको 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 दाल पाको।
सायाङ सुसु बनाउनु है,
हो पस्काउने हो। ठ्याक्क लगाएर।
सुसु बनाइदे
ल सुसु गर्नु जाऊ सायाङ, मौसी जाऊ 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 जाऊ
छिट्टै छिटो
ऐ
छिटो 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 छिटो।
छिटो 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 छिटो।
भएछ नाम हाङ्दै गीत गाइरहेछ।
गीत गाउँछ नि नाम।
ऊ पर बस्नु पर।
नाम नाङले त पुग्यो। यसको टोपी नलाइदिएको दिमा, टोपी लगाइदिनु त, त्यो चिसो भइसक्यो। खमा त थुसीको त टोपी कहाँ छ त्यसको? पालै पालो गरेर लगाइदिनु भनेको झन् एउटा धोएपछि अर्को नधुनु, अर्को सुकेपछि मात्रै अर्को धुनु।
स्याङ चाहिँ किन कुकुरे बसिरहेको?
टोपीहरू लगाइदिनु त्यसलाई, के के छोपिदिनु, चिसो हुन्छ क्या।
दाल र साग एउटैमा हालिदिएको छु त।
चटको डुल्लीमा
के गर्छ सायाङले? हजुर के भनेको?
भेना पो भन्दैछ दादा भन न।
कहाँ बस्ने स्याङ?
हाँसी पो दिँदैछ यसको आमाले। नामले त हाँसी पो दिँदैछ हेरेर
माम
स्याङलाई एक दिनु,
सायाङलाई। अँ
खुर्सानी डल्ले डल्लेमा डल्ले।
पापड एकछिन थपिदिँदा हुन्छ बरु, एकैचोटि हुन्छ।
स्याङ तिमीलाई दिनु।
लु सायाङ खाऊ, अन्डा र माम खाने हो सायाङले चाहिँ। सायाङको चाहिँ अन्डा र माम।
सिधै पापरी पो खायो त केटाले त।
कतिले दिन सानो पर्खिरहेको अघि।
तर ओसिन्छ होला है।
पल्टी जान्छ।
ल साङले देऊ न हौ, साङलाई
ए साइला दिन म चाहिँ के
हेरेको हेरे भएछ त।
बासबाटले आमा खाना
आम्बा तर चाहिँ क्या
दिमालाई पनि थोरै भयो कि के भएको त
एकछिन थपिदिनु नि बरु, अप्ठ्यारो हुन्छ कि खानु एकैतालमा।
हेर्नुहोस् त गाइसहरू
खाँदैछ कि तिमीहरूले
म त लुडाउने हो भन्दै हुनुहुन्थ्यो अघि नै।
अनि लुडाउने भन्नु दिएको नि त त्यसमा। अँ भन्नु न, अँ भन्नु न, फेरि बोल्नु हुँदैन अहिले चाहिँ। तातो चाहिँ पुगिसक्यो नानीलाई।
झर्छ उता साङको टाउको, ए नामनाङको टाउकोतिर।
मन खानु
खाऊ खाऊ खाऊ, म बरु खान्न होला आज, भात खानु मन छैन यार। आज अघि ढिलो खाएको।
बुढेसकाल लागेको 40 पुग्न।
अनि
म भनेको भर्खर 20-25
है
र नि भात उठ्दैछैन के भन्नु।
त्यस्तो पो।
ए म चाहिँ के सबै पस्किनेछु नि।
खोर्सानी डल्ले कल्लेमा कल्ले।
खोर्सानी डल्ले मलाई त बनाऊ है सबैजनाले कसले स्याङ हाँस न।
नाटक त
के भन्छ भन्छ स्याङ।
पोलेछ हता त गर्दैछ। हो त अन्डा खाऊ अन्डा। चिमोटेर खाँदैछ अन्डा।
मलाई त बनाऊ है कसले। खुइ
उखुइ भन्, उखुइ भन्,
रोमन छ जग
पानी छैन।
कहाँ तिहार लागेको छ आज त।
हजुर
मिठो छ,
छ
मिठो टुई स्याङ, मिठो टुई टुई
तुई भन्, तुई भन्।
ल ल आमाले हेर्दै यहाँ ढल्किँदै हाँस्दैछ त।
खाऊ है स्याङ। मिठो छ, गुड छ, ए वान गुड छ होइन त भाइ, मार्छ नि त दिपाले।
गुड छ छ अरे।
मेरो छोराको खुट्टा काट के हेरेको हँ?
नारद
मेरो बच्चाको खुट्टा
बुङ्गाउनु पर्छ।
तपाईँ त। मेरो हात चाहिँ
ल समिताले पनि खान थालिन् है।
अलिकति एउटा के हो त म
अल्बी
यो दालले भोलि बिहान पनि पुग्छ जस्तो छ बुढी, पकाएकोले नै।
त्यो बेलुका खानु। के भएको अब? मजा भात पनि सेतै, पखाल पनि सेतै।
त्यही त, त्यो म त यो त ऊ रातो छ होला भनेको त सेतो पो रहेछ, ब्राउन।
ए
प्राउन, त्यो प्राउन माछाकै बनाएको यो।
खोइ होइन होला,
त्यो माछा चाहिँ मैले खानु ठिक लाग्यो, ठिक लाग्यो है खानु चाहिँ।
दिगदिग लाग्यो। ए मिठो रहेछ
अर्को अक्टोपस चाहिँ मिठो लागेन।
हो र? कहाँ खाएको?
काठमाडौँ
हामी त अक्टोपसै खाएको छैन, चाख्नु भनेको त्यत्तिकै छ यार। त्यो झिङ्गे माछा मिठो हुन्छ नि त्यो प्राउन त, मैले पहिला खाएको छरक छ।
त्यो अक्टोबरमा कस्तो गनाए जस्तो लाग्छ कि।
भात बनाउनु नजाने हो।
खै।
त्यो झिङ्गे माछा भित्र होइन, यसरी भाँचेर भित्रको गुदी खाने हो।
त्यो त पुच्छारमा अलिकति हुन्छ हौ, त्यो भट्किने अरू त कुन हुन्छ नि, के के लगाएको हुन्छ, के लगाएको हुन्छ अरू त पुच्छारमा अलिकति हुन्छ खोस्टा।
के हो त?
स्याङ उठेर खा, ए उठ, तँलाई सुती सुती तँलाई कसले खान लाग्यो, उठ, उठ्नुपर्छ। तँलाई फटालाई अहिले अल्छीलाई खाँदा पनि अल्छी गर्दैछस् त, भुँडे भइसक्यो क्या? हँ, अन्डा खाएन यसले, नदिँदैन पर्ने छ, खाए ऊ मम्मीले दिँदैछ त हेर्नु, खाँदैन त्यसले।
हो
मसो चाहेन, खाँदैन त्यसले, खाइहाल्नु खाइहाल्नु, लगेर फेरि काचाकुचुक मात्रै बनाइहाल्छ। अगाएको रहेछ यो। सोनियाले के के दियो अनि त के खान्थ्यो त्यसले?
चक्लेट।
फटा सुती बेला रहेछ आनन्दले, डस्न भेट्टाएको यहाँ ओछ्याइदिएको त सुत्नु पो मन लागेछ यसलाई त।
त्यही भएर मैले त्यो नउठाउनु भनेको। औवा धेरै गुले खान्छ अनि अब के अब ल्याउन आऊ त, ल्याउन आऊ न, आइनु त आउँछ, पठाउनु त नि, आइज उठ्न।
हावा पो गर्दैछ
यो कहाँ अल्छी न अल्छी, मटेर अल्छी भइरहेछ। लु लगेर खानु ल, लु पर ऊ पर बस्नु हो त, बस्नु अनि खानु हो, त्यहाँ बस्नु त
केटो त, उठ्नै अल्छी गरेर रहेछ केटो त नि।
हो। त्यसो अलिक जाँगिरो जाँगिरो हुनुपर्छ, जाँगिरो। कति पुग्छ
भात अलिकति हेऱ्यो भन्दै हुनुहुन्थ्यो नि तिमीलाई त लुडाउँछु म त भन्दै हुनुहुन्थ्यो।
अलिकति खाएकै राम्रो त नि त तिम्रो, म त खाएकै राम्रो लाग्छ हौ। म त लु भयो खानु तिम्रो अझै खा भयो।
मिठो कसो थप्नु त्यो सबै ओसी जान्छ सबै।
ए थाप्न ए
त्यसले त भात रुचाएको होला झन् दिमालाई, त्यसकै भरमा।
ल स्याङलाई एउटा दिउँ ने, स्याङ ल्याउन आऊ बटुकोबाट, अर्को तिम्रो माम भएको बटुको ल्याउन आऊ, माम हो त। यहाँ आउन, यता यहाँ आउन, उठ उठ माथि, हजुर एक्सर्साइज हुन्छ। लु पर लगेर खानु ल, ऊ पर बस्नु लु त्यहाँ। रमाउने थाहा त नि, प्राउन थाहा न, भात थाहा न।
बुगाउन सबै खाना भात सब बुको खाजा दिँदाखेरि। गाइजहरू, अहिले चाहिँ मैले आइफोन 16 प्रो म्याक्सबाट भिडियो बनाउँदैछु।
ओ यहाँ पो म त यहाँ थिएँ, यसो गरेर यहाँ पो अठाएछु यसो क्या, यहाँ यो यसो थियो होइन, यहाँ यसरी यहाँ पो छुयो च्याप्पै अठाउँदै रहेछु।
खै कुन
झनै दामी मरो हात त
ल यहाँ चाहिँ समिताले अहिले खानासाना खाएर यहाँ जुठा भाँडा धुँदैछिन्।
मजाले च्यापच्यापै दिएमा। म चाहिँ जुठा धुँदैछु, तिमीलाई त पसिना लाउँदैछु। अनि
त्यत्र किचन बनाउनु लागेको सानो
आजको भ्लग चाहिँ ओइ फुक न बाहिर पो गुन्नु
हाम्रो आगो के भयो त?
आएको मरो। अब त अब त कसले ताप्छ, अब रुम रुम गइहालिन्छ,
कुद्नु मात्रै ज्याकेट होइन रोमनी पर्छ। आमामा धुलो त
के ताप्थ्यो होला।
डेटिङ बस्नु भनेको बेपार नहोला जस्तो लाग्छ गाँठे। कस्तो बिहान सन्ध्या आगो मात्र नि बिहान न त दुधो बल्छ होला नि त।
रुखो
बिहान होइन बेलुकै मारेको होला नि।
अघि बिहान पनि फुकिदिएँ मैले।
ए हो,
लगभग ए दर्शक आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? आज दाल र भात खाइयो, केरा चाहिँ खानु भएन किन हो कुनै।
म अघि खाँदा खाएको भर्खर रुचेन कि।
अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। सबैजना लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्नु होला।
अनि दर्शक बिनहरू म चाहिँ यति बेला दाउरा हाल्दैछु।
नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। ओइ त्यो त नलगाउ न।
छे खरु हो यार, नाम नाङ रुयो हौ। ओ ल ल ल
ओइ त ताना गर्नु
यति मात्रै हो।
ल ल ल ल बराली साग्नु भयो दिमा।
नाच हुन्छ। आमा मरि मरि
लु नि त्यो लिनु त, यो यसले दुध खुवाउनु कि एकचोटि के के गर्दै हुनुहुन्छ नि त रुयो के यसले सेकाउनु त पर लगेर अब सेकाउनु अन्त
आज हावा नचलेर चाहिँ बज्दैन।
पर हालेर हौ।
बराली सक्यो। यहाँ नानी रोगोले गर्दा बिदा माग्दा माग्दै
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Please please subscribe this channel भन्दै बाई बाई, गुड नाइट।
आमामा इङ्ग्लिस हाँकेको अरे क्या। आज त खै ताराहरू पनि देखिँदैन त, बादल आयो होला।